मैले जाहिर नै दिएको छैन भन्ने खालको कुराहरू आइरहेछ। त्यसलाई पनि मेरो विचारमा न्यायालयले गम्भीर तरिकाले हेर्छ जस्तो लाग्छ मलाई।
जस्तो रकम नै यहाँ गलत हालियो भन्ने किसिमको त्यस्तो पनि भयो होला मान्यज्यू, त्यो हुन्छ
खै अब कस्तो खालको आज पनि ऊ संसदमा पनि मुलुकै कस्तो परिस्थिति थ्रु गइरहेको जस्तो लाग्छ मलाई होइन। अब त्यो सबै तथ्य प्रमाणपत्रहरू अदालतको भनौँ न आँगनमा भएकोले गर्दाखेरि त्यहाँबाट कस्तो खालको निर्णय हुन्छ त्यसमै भर पर्छ।
भनेको। अब सहकारी पीडितहरू पनि मान्यज्यूलाई भेट्न जानुपर्ने, रवि लामिछानेज्यूलाई भेटेर फर्किए भन्ने कुरा छ, सत्य हो। उहाँलाई भेटेर अब न्याय दिनु पर्यो तपाईँले नै।
राज्य लागेपछि कसैको केही लाग्दैन। रविको सबभन्दा ठुलो, मैले बारम्बार भनिरहेको छु, रवि जस्तै धेरै सहकारीको हिनामिना गरेछ, जो मजाले दलीय छायामा घुमिरहेछ, काङ्ग्रेस एमालेका जुन सहकारीको जुन हिनामिना गर्ने मान्छे घुमिरहेका छन् उसलाई अदालत छुँदैन। यो देशमा न्याय रहेन, यो देशमा स्वतन्त्र न्यायपालिकाको सिद्धान्त मरिसक्यो। रविले म बारम्बार भन्छु, त्यो सहकारी हिनामिना कति गर्यो, तर काङ्ग्रेस एमालेको 5-5 लाख भोट काटिदिएछ, सबभन्दा ठुलो दोष त्यसको त्यही छ, त्यसैको अपराधको सजाय दिइरहेछ। र यस तरिकाले पुलिसको दुरुपयोग गर्ने जुन अहिले परम्परा सुरु भएछ, यो आउँदै दिनमा यसको डरलाग्दो रूप देख्नुहुन्छ, यति मात्र भन्न चाहन्छु। लघु वित्त र सरकार सहकारी पीडित बनाएकै काङ्ग्रेस एमाले कस्तो कुरा तपाईँले बुझ्न नचाहेको?
रवि लामिछानेलाई टुङ्गो लगाए जस्तै जस्तो नक्कली उजुरीकर्ता नै खडा गरियो, नक्कली रकम नै त्यहाँ राखियो भन्ने जसरी आइरहेछ नि मान्यज्यू, यो यसलाई कसरी हेर्न सकिन्छ? कसको स्वार्थ चाहिँ पुरा भएन?
त्यो चाहिँ तपाईँहरूले पत्ता लगाउनुहोस्, मैले भन्न मिल्दैन।
होइन, यहाँकै मुखबाट सुन्न चाहन्छौँ हामी यहाँ।
अह, मैले भन्दैन।
होइन, यहाँ त दाइ कि भाउजू कि भनेर चर्चा छ नि त, यहाँले भनिदिँदा फरक पर्दैन।
भन्दैन।
मैले जाहिर नै दिएको छैन भन्ने खालको कुराहरू आइरहेछ। त्यसलाई पनि मेरो विचारमा न्यायालयले गम्भीर तरिकाले हेर्छ जस्तो लाग्छ मलाई।
जस्तो रकम नै यहाँ गलत हालियो भन्ने किसिमको त्यस्तो पनि भयो होला मान्यज्यू, त्यो हुन्छ
खै अब कस्तो खालको आज पनि ऊ संसदमा पनि मुलुकै कस्तो परिस्थिति थ्रु गइरहेको जस्तो लाग्छ मलाई होइन। अब त्यो सबै तथ्य प्रमाणपत्रहरू अदालतको भनौँ न आँगनमा भएकोले गर्दाखेरि त्यहाँबाट कस्तो खालको निर्णय हुन्छ त्यसमै भर पर्छ।
भनेको। अब सहकारी पीडितहरू पनि मान्यज्यूलाई भेट्न जानुपर्ने, रवि लामिछानेज्यूलाई भेटेर फर्किए भन्ने कुरा छ, सत्य हो। उहाँलाई भेटेर अब न्याय दिनु पर्यो तपाईँले नै। हामीलाई सिंहदरबारको ढोका बन्द भयो भनेर उहाँले जुन हारगुहार गर्नुभएको यो कुरा सत्य हो?
त्यो हामीले पनि संसारबाटै देखिया हो होइन। अब यस्तो छ नि, मैले भने सरकार गठनको प्रक्रियामा नै एउटा कारण त सहकारी पीडितलाई न्याय दिने भनेको थियो नि त, सात बुँदाको त्यो सहमति खै त कतिजनाले पाए त बचतकर्ताले? अदालतले समेत त्यो सहकारीको वसुल उपर गरेर बचतकर्ताहरूको पैसा दियो भने खै त सरकारले काम गरे? मैले भने खालि देखाउनलाई मात्र त्यो सात बुँदे सहमति हो कि अथवा हामीसँग प्रतिशोध साध्नलाई मात्र हो कि? मैले कामै त गरेँ। कतिजना सहकारी पीडितले पैसा पाए त आज 10-11 महिना 12-1 वर्ष हुन लागिसकेको छ होइन। भने सरकार गम्भीर छैन, जिम्मेवार छैन।
सहकारी पीडितलाई न्याय दिने पक्षमा छैन सरकार।
खै देखेन नि त। मैले भने तपाईँले
500 भन्दा बढीलाई हामीले न्याय दियौँ भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले नै भने होइन आफ्नो प्रगति विवरणमा।
त्यो भाव भयो। अहिले सहकारी पीडितहरू चाहिँ किन चाहिँ फेरि आन्दोलनको तयारी गर्दैछन् त?
लघुवित्त पीडितहरू अर्धनग्न भएर माइती घरमा आउनु परेको छ।
खालि त्यो दोष मात्र देखाएर हुँदैन, यो 3 दशकदेखिको व्यथितिहरूको आउटकम हो नि त यो। यो के हामी राजनीतिमा आउँदा साथ मात्रै बिग्रियो र अगाडि केही थिएन, त्योभन्दा अगाडि रामराज्य हो र? भनेपछि मैले अस्ति पनि भने संसदबाटै बोलेको छु होइन, जुन देशमा भ्रष्टाचार व्यथितिको विरुद्धमा बोलेर जेल कोचिन्छ त्यो चाहिँ गलत मान्छेहरूले देश चलाइरहेछ भन्ने मान्यता भनेर मैले भनेको थिएँ, यही हो
भ्रष्टाचार विरुद्ध जो बोल्यो त्यही जेल कोचिनु पर्ने अवस्था।
होइन त। अहिले तपाईँले एकचोटि हेर्नु न अहिलेको परिस्थिति तपाईँले हेर्दै जानु भने को कोलाई जेलमा राखेको छ, अस्ति कहिले रेशमलाई कहिले कसलाई होइन। अब सरकार जवाफदेही छँदै छैन होइन।
सरकार जवाबदेही किन भएन? आज रेशम चौधरी, आज नयाँ नयाँ दलका नेताहरू, नयाँ उदाउँदै गरेका पार्टीहरूमाथि किन यो सरकार हाबी हुने अथवा प्रतिशोधको राजनीतिमा उत्रेको हो सरकार?
खै त अब प्रतिशोधको पनि अब आफूले केही पनि गर्न नसकेको कुराको धाकछोप चाहिँ अरूलाई दोष लाउन खोजेको हो कि 30 वर्षदेखि उहाँहरूको रजगज अनि हामी 3 वर्ष पनि नभएकोलाई चाहिँ त्यो दोष देखाउन खोजेको कि त्यो चरित्र त्यो प्रकृति त्यो
सहकारी पीडितलाई न्याय कसले दिन्छ अब?
दिन त सरकारले नै दिने हो। यो सरकारले सकेन, गतिलो सरकारले दिन्छ,
त्यो गतिलो सरकार को हुन्छ?
त्यो समयले बताउँछ।
रासोपा सहितको हुन्छ? यो गभर्नरको विषयमा के हो मान्यज्यू तपाईँहरूको धारणा?
अब यत्रो बजेट अधिवेशन भएलाई देशमा गभर्नर छैन, यो जस्तो योभन्दा हाँस्यास्पद केही हुन्छ भने क्या। भने अहिले त मौद्रिक नीति बजेट ल्याउँदैछौँ, गभर्नर नै छैन होइन।
बजेट ल्याउँदैछौँ हामी, गभर्नरै छैन
भने खेलाँची सम्झिनु भएको छ यो होइन। उहाँहरूले खेलाँचीको रूपमा भागबन्दाको हेर्नु न, मैले भने यस्ता नियुक्तिहरू देशको महत्त्वपूर्ण नियुक्तिहरू पनि पार्टी पार्टीमा बाँडेर बसेको छ। मैले भने उत्कृष्टताको खोइ अनि किन बसे नेपालीहरू नेपालमा भने यस्तो खालको सिस्टम छ होइन, एकदम व्यथितिको पराकाष्ठमा छ।
भनेको। यहाँ त जिल्ला जिल्लामा पुग्नुभयो अन्तिममा। अब जिल्ला जिल्लामा अहिले के भन्छन् त रवि लामिछानेको कारागार बसाई पार्टीको तपाईँहरूको आन्तरिक गतिविधि तपाईँहरूले जसरी मजबुत बनाएर लगिरहनु भएको छ, यद्यपि सभापति नहुँदाको त्यो अभाव त खड्किन्छ नै, तर पनि अहिले जिल्ला जिल्लामा अब त के लाग्यो, 84सम्म के होला, सभापति नै कारागारमा हुनुहुन्छ, अब त निस्किने हो कि होइन भन्ने स्थिति मनस्थिति छ के छ पार्टी कार्यकर्ताहरूमा?
छ त कार्यकर्ता मात्र होइन, आम नागरिकहरूले समेत तिमीलाई अन्याय नै भएको भने अहिले नागरिकहरूले झन् बुझ्यो। त्यतिखेर हामीले भन्दाखेरि के के ट्याग लगाइदिए उहाँहरूका, अब मान्छेहरूले त्यस्तै खालका अफवाह गलत समाचारहरू राखिदिने, तर अहिले जनताले नै बुझिसकेका छन् क्या। अब अहिले हामीले भन्दा पनि होइन, पार्टीले भन्दा पनि जनताले भनिरहेछन् क्या। अर्को पालि त माथि मात्र होइन, स्थानीय चुनावमा पनि घन्टी बजाउनु पर्छ भने जनताले बोल्न थालेछन् क्या
ए अब स्थानीय तहदेखि नै?
तहदेखि। अब त्यो तयारीमा पनि छौँ हामी, त्यसको अहिले हाम्रो छलफल पनि छ है।
हस्, thank you so much मान्यज्यू। हस्,
ल thank you. ल।
रविको पार्टी कति बनेको? 2 साल 3 साल त भयो। र सहकारी लघुवित्त कहिले देखियो?
उहाँलाई न्याय कसले दिने? डाक्टर अमरेश कुमार सिंहले दिने कि काङ्ग्रेस एमाले नै दिने हो?
हामी त बोलेको बोलेछौँ। काङ्ग्रेस एमाले को हो न्याय दिने? उसको देश हो, देश नेपाली जनताको। एउटा कुरा न्याय हामी उठाउँछौँ, बारम्बार उठाइरहेछु, तपाईँहरूको माध्यमबाट उठाउँछु, संसदमा पनि भोलि पर्सि रविको बारेमा हामी स्ट्रङली उठाउँछौँ। यो तरिका भएन।
उठाउँदै हुनुहुन्छ भोलि पर्सि पनि।
हो, अस्ति भर्खर प्रधानमन्त्रीसँग त्यो बसेको थिएन लुम्बिनी प्रदेशको जसलाई त्यसको पक्राउ पुर्जी जारी छ,
एक वर्ष अगाडि पक्राउ पूर्जी छ।
त्यो मजाले प्रधानमन्त्रीको छेउमा गद्दी आसन गर्ने, एउटा अपराधीको सत्तारोहण हुने, गद्दी आरोहण हुने, एउटा केही नगरेको त्यसलाई थुनामा थुनेको थुने गर्ने, त्यसको भयो। चाहे रविन्द्र मिश्रकै केस हो, रविन्द्र मिश्रलाई पनि अन्याय भएको छ। रूपमा राष्ट्र ब्याङ्कको गभर्नर अहिले देखिएको छ। नेपाल राष्ट्र ब्याङ्कको गभर्नर त्यो एउटा कानुनी प्रक्रिया हो, यो कार्यकारीको निर्णय गर्ने अधिकार हो, त्यसमा यो लामो जानै नहुने। जबकि ऐनमा बजाप्त व्यवस्था छ कि 1 महिना पहिले नियुक्ति गर्नुपर्ने, रिटायर हुनुभन्दा 1 महिना पहिला, रिटायर भएको पनि महिनाभन्दा बढी भइसक्यो। त्यस कारणले यसमा मेरो एकदम क्लियर बुझाइ छ कि बाहिरको लाउनुभन्दा आफ्नो आफ्नो मान्छे लाउनुभन्दा त्यहीँ भित्रबाटको मान्छेलाई बनाइदिए केही फरक पर्दैन। जुन मानौँ न त्यो निलम ढुङ्गाना छन् त्यहीँ छ, त्यो बनाइदिए के फरक पर्छ? किनभने त्यहाँ काम गरेको अनुभव छ। बाहिरको मान्छे लाउनुभन्दा त्यहाँ काम गरेको अनुभवी मान्छेलाई लाउनुपर्छ। या त वर्ल्ड लेभलको कुनै इकोनोमिस्ट छ त्यसलाई बनाउँदा पनि हुन्थ्यो, त्यो पनि नगर्ने, मात्र आफूप्रति लोयल हुने र आफ्नो मान्छेको खोजीमा देशलाई बर्बाद पार्ने यो उचित होइन। किनकि आफ्नो मान्छेको खोजी भइरहेछ, राम्रो मान्छेको खोजी भइरहेको छैन। राम्रो मान्छेको कमी देशमा छैन, आफ्नो मान्छेको कमी छ।
विश्व पौडेल आउनु भएको छ, उहाँ राम्रो मान्छे होइन, उचित होइन अहिलेको गभर्नर बन्नका लागि।
उहाँको ठाउँमा भएको भए म जान्थिनँ, किनभने राजनीति पनि गर्ने, चुनाव पनि लड्ने, त्योभन्दा त नाङ्गो के देखिन्छ?
चुनाव हार्ने त्यसपछि गभर्नर बन्ने
त्यो चुनाव हार्ने कोही राष्ट्रिय सभामा आउने, चुनाव हार्ने कोही जागिर खोजी गर्ने, यो तरिका ठिक होइन। चुनाव त राजनीति गर्ने, जस्तै म राजनीति गरिरहेको छु, चुनाव लडिरहेको छु, पार्टीलाई टिकट नदिए पनि त म चुनावै लडेँ नि, म गइनँ नि राजदूत माग्न, गइनँ नि गभर्नर माग्न, यो किताब त मेरो पनि PhD छ नि। त्यस कारणले म राजदूत माग्न त जाँदिनँ, प्लानिङ कमिसन माग्न त जाँदैन, युनिभर्सिटीको भाइस चान्सलर माग्न जाँदैन, किनकि मैले तय गरिसकेको मेरो बाटो जनताको सेवा हो, मेरो बाटो चुनाव हार्ने जित्ने आफ्नै ठाउँमा छ, जनताको बिचमा गएर चुनाव लड्ने हो। तर उहाँ सबै बाटो उहाँले चाहने यो त भएन नि। प्लानिङ कमिसनको पनि उहाँ नै बन्ने, चुनाव पनि उहाँ नै लड्ने, चुनाव हारेपछि फेरि राष्ट्रिय सभामा आउनु नसकेपछि गभर्नर पनि उहाँ, यो तरिकाले ठिक भएन। यसले एउटा सीमित व्यक्तिको त्यो स्वार्थले देश चल्दैन।
भनेको कस्तो हामी अब थालनी गर्दैछौँ। यो चुनाव हारेकालाई हुँदा हुँदा राजदूत वा राष्ट्रिय सभासम्म त ल्याइन्थ्यो, अब गभर्नरै बनाउनु पर्ने अवस्था, यो कस्तो थालनी गर्दैछौँ?
मलाई लाग्छ राष्ट्र ब्याङ्कमा रिट, राष्ट्र ब्याङ्कको यो प्रक्रियाको लागि सर्वोच्च अदालतमा रिट परेको छ, कानुनी व्यवधान हुन्छ, किनकि क्लियर देखिन्छ नि, दलको सदस्य बिना ऐनमा क्लियर लेखा छ कुनै पनि दलको सदस्य नभएको, दलको सदस्य बिना दलको टिकट पाउँछ? एउटा कुरा काङ्ग्रेसको टिकट त्यो पनि काङ्ग्रेस एमाले जस्तो पुरानो पार्टीको टिकट दलको सदस्य बिना पाउँछ? तपाईँले मलाई बताउनुहोस् न, पाउँदैन नि। हामी दलको सदस्य तब त पाएन, बिना दलको सदस्य। त्यस कारणले सिधा सिधा दलीय भागबण्डामा देशलाई अनि को खाडलमा पुर्याउने यो कुरा ठिक होइन। व्यक्तिगत उहाँ मेरो मित्र हो, तर व्यक्तिगत कुराले होइन, देश र जनताको कुरा हो नि। यो व्यक्तिगत वास्तवमा राष्ट्रिय भाउजूको स्वार्थले त्यो भइरहेछ,
राष्ट्रिय भाउजूको स्वार्थले मात्रै हो भनेको गगन थापाले भने जस्तो बिचौलिया आज बेडरुमसम्म पुगेकै हुन्।
स्वार्थले हो, अरू केही होइन। अब त्यो त तपाईँले हेरिराख्नु भएको छ नि,
प्रधानमन्त्रीज्यूले भन्नुभयो त्यो चुनौती दिन्छु, त्यसलाई प्रमाणित गर्नका लागि को बेडरुममा पुग्छ भनेर उहाँले भन्नुभएको छ।
त्यो त जसले भनेको छ उहाँसँग सोध्नु न, मसँग भन्नुहुन्छ, म तपाईँलाई बताउँछु। आउँदो दिनमा तपाईँहरूको मार्फत नै एउटा एउटा काण्डको को बिचौलिया थियो, रियल बिचौलिया त नेताहरू छ नि। एउटा एउटा काण्ड घटाएको जुन छ त्यो त बिचौलियाले बाटो देखाउँछ, गर्ने त नेता हो नि।
तपाईँ चाहे हरेक काण्डको, ओम्नी काण्डको बिचौलिया को, व्हाइट बडीको काण्डको को हो, एनसेलको कुन हो, अथवा पोखरा एयरपोर्टको कुन हो, भैरवा एयरपोर्टको कुन हो, जुन 20-25वटा काण्डमा बारम्बार भन्छु यो देश 20 जना बिचौलियाले गरिरहेछ। त्यो बिचौलिया रियलमा नेता हो। यदि म बिचौलिया नभए सङ्गत नगरिकन मलाई थोरै तानेर बिचौलिया लग्छ? लग्दैन नि। त्यस कारणले अहिले जुन विभिन्न स्वार्थ समूहको टकरावमा जुन राष्ट्र ब्याङ्क दिशाहीन नेतृत्वविहीन जुन भइरहेछ त्यो देशको लागि ठुलो दुर्भाग्यपूर्ण कुरा हो।
जस्तो मान्यज्यू, अहिले एउटा विषय अझ न्यायिक प्रक्रियाको विषय हुनसक्छ, त्यो त एउटा पाटो भयो नै।
हजुर,
रवि लामिछानेमाथि जुन प्रकारको सरकारले प्रतिशोध साध्यो भनेर यहाँले पनि आफै बोलिरहँदा, उहाँको पार्टीले पनि बोलिरहँदा पछिल्ला उदाहरणहरू जसरी बचतकर्ता नै नक्कली, रकम नै नक्कली भनेर बाहिर आइरहेको छ नि, यसलाई कसरी हेर्न सकिन्छ? राज्य नै यसरी लाग्ने अवस्था रहन्छ?
होइन, यो के भने राज्य लागेपछि कसैको केही लाग्दैन। रविको सबभन्दा ठुलो, मैले बारम्बार भनिरहेको छु, रवि जस्तै धेरै सहकारीको हिनामिना गरेछ, जो मजाले दलीय छायामा घुमिरहेछ, काङ्ग्रेस एमालेका जुन सहकारीको जुन हिनामिना गर्ने मान्छे घुमिरहेका छन् उसलाई अदालत छुँदैन। यो देशमा न्याय रहेन, यो देशमा स्वतन्त्र न्यायपालिकाको सिद्धान्त मरिसक्यो। रविले म बारम्बार भन्छु, त्यो सहकारी हिनामिना कति गर्यो, तर काङ्ग्रेस एमालेको 5-5 लाख भोट काटिदिएछ, सबभन्दा ठुलो दोष त्यसको त्यही छ, त्यसैको अपराधको सजाय दिइरहेछ। र यस तरिकाले पुलिसको दुरुपयोग गर्ने जुन अहिले परम्परा सुरु भएछ, यो आउँदै दिनमा यसको डरलाग्दो रूप देख्नुहुन्छ, यति मात्र भन्न चाहन्छु। धन्यवाद।
बचतकर्ताहरू आज उहाँलाई भेट्न गइरहेको अवस्था छ, बचतकर्ताहरूको रकम फिर्ता गर्नु पर्दैन राज्यले? अब रवि लामिछानेसँग जसले आफैलाई अन्याय भयो भनिरहनु भएको छ, उहाँहरू गइरहनु भएको छ, किन कारागारमा?
होइन, एउटा कुरा के,
राज्यबाट भरोसा भएन, सरकारबाट छैन?
राज्यको उपस्थिति छ कहीँ? राज्य त कमाउ धन्दामा मात्र लागेको छ, जनताको लागि कहीँ छ? जनताको लागि भए त त्यत्रो सौदीमा 463 जना मान्छे अलपत्र परेको छ, त्यसको केही भइरहेछ? आज सत्ता पक्षकै प्रमुख सचेतकले भनेको उठाएको होइन महेश बर्तौलाले। त राज्यको उपस्थिति त गरिब निमुखा दुःख पाइरहेको जनताको लागि हो, कहीँ छ? राज्य त बिचौलिया दलाल तस्करहरूको लागि हो अहिलेको लागि
सहकारी पीडितहरूको पक्षमा, लघुवित्तहरूको पीडितको पक्षमा छैन।
छैन। लघु वित्त र सरकार सहकारी पीडित बनाएकै काङ्ग्रेस एमाले कस्तो कुरा तपाईँले बुझ्न नचाहेको
काङ्ग्रेसले एमाले नै पीडित बनाइदिए।
हो? रविको पार्टी कति बनेको? 2 साल 3 साल त भयो। र सहकारी लघुवित्त कहिलेदेखि हो?
अब उहाँलाई न्याय कसले दिने? डाक्टर अमरेश कुमार सिंहहरूले दिने कि काङ्ग्रेस एमाले नै दिने हो?
हामी त बोलेको बोलेछौँ। काङ्ग्रेस एमाले को हो दिने? उसको देश हो, देश नेपाली जनताको। एउटा कुरा न्याय हामी उठाउँछौँ, बारम्बार उठाइरहेछु, तपाईँहरूको माध्यमबाट उठाउँछु, संसदमा पनि भोलि पर्सि रविको बारेमा हामी स्ट्रङली उठाउँछौँ। यो तरिका भएन।
उठाउँदै हुनुहुन्छ भोलि पर्सि पनि।
हो, अस्ति भर्खर प्रधानमन्त्रीसँग त्यो बसेको थिएन लुम्बिनी प्रदेशको जसलाई त्यसको पक्राउ पुर्जी जारी छ
एक वर्ष अगाडि पक्राउ पूर्जी छ
त्यो मजाले प्रधानमन्त्रीको छेउमा गद्दी आसन गर्ने, एउटा अपराधीको सत्तारोहण हुने, गद्दी आरोहण हुने, एउटा केही नगरेको त्यसलाई थुनामा थुनेको थुने गर्ने, त्यसको भयो। चाहे रविन्द्र मिश्रकै केस हो, रविन्द्र मिश्रलाई पनि अन्याय भएको छ।
रविन्द्र मिश्र, दुर्गा प्रसाईहरू।
अब दुर्गा प्रसाईको बारेमा त बोल्न सक्दैन, तर रविन्द्र मिश्रलाई अन्याय भएको छ, किनभने दुर्गा प्रसाई त आफै गाडी हाँकेर त्यस्तो गर्दाखेरि त्यसले पनि नियम कानुन तोडेकै हो।
तर सरकार सुशासनको नारा घन्काइरहेको छ नि त, सरकारको एक नम्बर बुँदा नै सुशासन, संविधान संशोधन।
जे नगर्ने त्यही नारा हुन्छ नि, जे कुरा गरिँदैन त्यसैको नारा हुन्छ। धन्यवाद।
हस् मान्यज्यू, धन्यवाद। यो हलो चाहिँ अड्क्यो कहाँ, के हो यो? गभर्नर किन नियुक्ति हुन सकेन?
व्यथितिमा अल्झियो, कसको स्वार्थ पुरा भएको छैन, त्यस भएर चाहिँ अल्झिएको छ। यस्तो अल्झाउने चाहिँ काम जसले गरेको छ त्यो अपराधी हो।
कसले को कसको स्वार्थ चाहिँ पुरा भएन?
त्यो चाहिँ तपाईँहरूले पत्ता लगाउनुहोस्, मैले भन्न मिल्दैन।
होइन, यहाँकै मुखबाट सुन्न चाहन्छौँ हामी यहाँ।
अह, मैले भन्दैन। मलाई चाहिँ तपाईँहरूले कुरो उठाउने अनि आफूले बिहोर्न नचाहने, आफूले बुझ्नुहोस् न, अरू कसैलाई प्रयोग गर्नुहोस्, मैले भन्ने यो संरचनाभित्रबाट खोज्नुहोस्,
होइन, यहाँ त दाइ कि भाउजू कि भनेर चर्चा छ नि त, यहाँले भनिदिँदा फरक पर्दैन।
भन्दैन। ल भयो, अब अर्को विषय सोध्नुहोस् न।
जस्तो अहिले रवि लामिछाने कारागारमा हुनुहुन्छ, उहाँको न्यायिक प्रक्रिया चलिरहेछ, उहाँमाथि त हदै भयो भन्ने कुरा छ नि अहिले, जसरी सहकारीका पीडितहरू उजुरी फिर्ता लिने अवस्था आइरहेको छ, जाहेरीकर्ताहरू, यसलाई के भन्नुहुन्छ?
सहकारीका उजुरीकर्ताहरूले फिर्ता लिने भनेर भन्ने कहाँ हुन्छ र? सहकारीमा जम्मा गरेका सहकारीका व्यक्तिहरू, सरकारीका सदस्यहरू अथवा त्यहाँ पैसा जम्मा गरेकाहरूले पैसा पाएका छैनन् र उनीहरू बेचल्लीमा चाहिँ पुगेका छन्। त्यो पैसा दुरुपयोग भइरहेको छ। त्यो दुरुपयोग गर्ने ठाउँमा कति रविजी संलग्न हुनुहुन्छ, कति संलग्न हुनुहुन्न, कति जानेर संलग्न हुनुहुन्छ, कति नजानेर संलग्न हुनुहुन्छ र कानुनले के भन्छ त्यो त पालना गर्नैपर्छ उहाँले। त्यस भएर कहिलेसम्म बस्नुहुन्छ, के बस्नुहुन्छ भनेर भन्ने विषय चाहिँ मेरो होइन, तर यो चाहिँ विषय टुङ्गो लाग्नपर्छ। यदि राज्य छ देशमा भनेर भने यो राज्यले त्यो टुङ्गो लगाएर जनताको पैसा जनतालाई दिलाइदिनुपर्छ, गल्ती गर्नेलाई कारवाही गर्नुपर्छ।
राज्य टुङ्गो लाउँछ त? रवि लामिछानेलाई टुङ्गो लगाए जस्तै आज उजुरीकर्ता जस्तो नक्कली उजुरीकर्ता नै खडा गरियो, नक्कली रकम नै त्यहाँ राखियो भन्ने जसरी आइरहेछ नि मान्यज्यू, यो यसलाई कसरी हेर्न सकिन्छ? सुशासन
त्यो छानबिन गरेर मात्रै टुङ्गो लगाउन सकिन्छ। अहिले यो बाटो हिँड्दाखेरि छोपेर आफ्नो श्वास फेर्ने चाहिँ काम मैले गर्दैन।
होइन, यो सत्य
पर नगर्नुहोस्, मैले त्यसको जवाब दिएँ।
यो भित्र सत्यता छ कि छैन? जसरी उहाँले भन्नुभएको छ नक्कली हाम्रो नाम लियो, जबरजस्त रूपमा सरकारले प्रहरीले हाम्रो नाम राख्यो, नक्कली पैसा राख्यो,
त्यो के को निम्ति राख्छ कसैले पनि? त्यत्रो यत्रो उत्पात छ, कति 4 खर्बको कति चाहिँ भइसक्यो, त्यत्रो चाहिँ बर्बाद भएको छ। त्यो त सबै जबसम्म त्यो पैसा आउँदैन तबसम्म हाम्रो राष्ट्र अगाडि बढ्नै सक्दैन। त्यो पैसा चाहिँ निक्लिन पऱ्यो नि त कहीँ न कहीँबाट, कहीँ त होला नि पैसा।
त्यो कहाँ छ मान्यज्यू?
हो, त्यो
पैसै निस्किँदैन, पैसाका मुख्य मालिक जीबी राई निस्किनुहुन्न।
तपाईँहरूले खोज्नुहोस्। त्यो जीबी राईको जवाफ त हिजो कि अस्ति मैले दिइसकेको छु। ल भयो, त्यसमा चाहिँ फेरि पर्दैन।
होइन, आज पनि दिइदिनुहोस् न मान्यज्यू, जीबी राई कहाँ छन्? जीबी राईलाई किन समात्न सक्दैन सरकारले?
सरकारलाई सोध्नुहोस्, म त रहिँदैन भएँ, जनता जनार्दन भएँ।
अनि मान्यज्यूका कुरा सुन्दैन सरकारले? तपाईँहरूले भनेको कुरा जीबी राई आज खोज्नु
म बोल्दाखेरि जब नेपाल हल्लिन्थ्यो हो त्यस बेला चाहिँ मैले गर्न सक्थेँ। आज त म बोल्दाखेरि मै पनि यो चाहिँ हल्लिया छ कि छैन भन्ने हेर्दै त हल्लिया छैन। त्यस्तो अवस्थामा भएको बेला मैले चाहिँ भन्न पर्ने भन्ने नगराउनुहोस् न।
भनेको आज कमजोर भयो सार्वजनिक संरचना, प्रधानमन्त्री गृहमन्त्री जो कमजोर भए, हल्लाउन नसक्ने अवस्था आयो।
कमजोर के आयो आएन त्यो उहाँहरूलाई जान्नुहोस्। तर देश यस्तो अवस्थामा छ, यस्तो अवस्थामा रहन हुँदैन। जसले जिम्मेवारी लिएको छ उसले यो जम्मै चाहिँ पुरा गर्नुपर्छ र यो व्यथितिको अवस्थामा रहन दिनु भनेर भनेको हामी सबैको व्यथिति हो। हाम्रो उज्जवल भविष्य होइन, अन्धकार छ भविष्यतर्फ जाने हो भने
भनेको अहिले तपाईँले गृहमन्त्रीको जिम्मेवारी सम्हालिरहेको भए तपाईँले अघि भने जस्तो के गर्नुहुन्थ्यो? सहकारी पीडितहरूले न्याय पाउँथे निष्पक्ष रूपमा?
है। सबैले पाउने गृह मन्त्रालयले पुरा गर्न पर्ने कुनै पनि काम, कुनै पनि कुरा, कुनै पनि नीति बाँकी रहने थिएन।
जीबी राई आउँथे कि आउँदैन थिए? यदि यहाँको नेतृत्वमा अहिले गृह मन्त्रालय भएको भए
हो,
कि यो सत्तामा हुँदा मात्रै, विपक्षमा हुँदा अर्को कुरा, सत्तामा हुँदा एउटा कुरा, नेताहरूको त बोलीमै ठेगान हुँदैन भने जस्तो त होइन कतै।
अहिले म सत्तामा छैन, मैले त्यही भनेको छु। जस बेला सत्तामा थिएँ यही भनेको थिएँ र यही गरेका थिएँ। अनि मलाई चाहिँ किन सुन्नुहुन्छ यो?
अब भैरवा एयरपोर्टमा त्यहाँ देख्नुभयो यहाँले भैँसी कुद्या कुदै छन्, भैँसीले नै मन्त्रीज्यूलाई लखट्ने अवस्था तस्बिर आयो, यसलाई कसरी हेर्नु भएको छ मान्यज्यू?
त्यसको जवाब पनि अस्ति मैले दिइसकेको छु।
आज दिन मिल्दैन?
मिल्दैन यो घरिघरि त्यही एउटै, त्योभन्दा अर्को हुँदैन नि त। मान्छेलाई आनन्द आउनु त नयाँ नयाँ आउनु पर्दैन। एउटै भनिसक्यो, अस्ति भनिसक्यो, यही यो बामदेवलाई अरू केही छैन भनेर भन्छन्।
अब यो सरकार कहिले ढल्छ त्यसो भए?
सरकार जहिले ढल्न पर्ने हो त्यसै बेला ढल्छ।
होइन, सरकार आज ढल्यो भोलि ढल्यो भन्ने चर्चा बेला बेला आइरहन्छ।
बेला बेलामै त अब त नेपालका राजनीतिक पार्टीहरू यो सिस्टम चाहिँ क्वेसन चाहिँ खडा भइरहेको छ। यदि नेपालका राजनीतिक पार्टीहरू जसले यो संविधान बनाए उनीहरू सचेतन भएर योजनाबद्ध रूपमा नेपालको पक्षमा उनीहरूले विकास गरेको राजनीतिक परिस्थिति, राजनीतिक व्यवस्था, सामाजिक व्यवस्था यो सबैको चाहिँ पक्षमा काँध थापेर यसलाई चाहिँ अगाडि बढाउने काम गर्दैनन् तबसम्म हाम्रो देशको स्थिति कसैले केही भन्न सक्ने अवस्था छैन र नराम्रो दिशातर्फ बढ्ने अवस्था सिर्जना भइरहेको छ।
अब अन्तिममा 15 गतेबाट अनिश्चितकालीनका लागि आन्दोलन गर्ने राजावादी फेरि सडकमा आउने भनिरहनु भएको छ। अब जसरी पनि व्यवस्था उल्टाएर राख्छौँ, फर्काउँछौँ हामी राज संस्था भनिरहनु भएको छ। के गर्नुहुन्छ तपाईँहरू?
उनीहरूले त्यस्तो किसिमको काम गर्यो भने अर्कोले त्यस्तै काम गर्छ, पछाडि जो गर्छ अगाडि चाहिँ गर्ने कमजोर हुन्छ, त्यसलाई सिद्धाइदिन्छ। संसारमा राजा रजौटाहरू कुनै बेला चाहिँ शक्तिशाली हुन्छन् र जब उनी शक्तिहीन हुन्छन् त्यसपछि फेरि चाहिँ उठेका छैनन् र ठुलै शक्तिले चाहिँ उनीहरूलाई आड भरोसा दियो भने जनताको पक्षमा पनि उनीहरूको रहेर देखाए भनेर भने त्यस्तो अवस्थामा छुट्टै कुरा हो, होइन भने उनीहरूको समाप्ति नै भएको छ।
हस् मान्यज्यू, धन्यवाद। हस्।